हेलो गाइज, आज चाहिँ म तपाईहरुलाई चाहिँ कोर टु क्वाड प्रोसेसर राखेर चाहिँ पिसी बिल्ड गर्न गइरहेको छु। लगभग यसको कस्ट चाहिँ 15 देखि 20 हजार पर्न आउँछ। त्यसको लागि मैले लिएको छु एमएसआईको P33 combo motherboard अनि प्रोसेसर लिएको छु Q6600। यो चाहिँ 2.4 गिगाहर्जमा चल्छ र यसको चाहिँ 8 MB क्याच छ। अनि ऱ्याम लिएको छु मैले 1066 मेगाहर्ज, त्यो एउटा 4 जिबीको अर्को 2 जिबीको। तपाईहरुले चाहिँ 1366 मेगाहर्ज चाहिँ 1366 मेगाहर्जको ऱ्याम सपोर्ट गर्छ। त्यो चाहिँ किन्नुभयो भने अझ बेटर हुन्छ र म्याक्सिमम तपाईहरुले ऱ्याम चाहिँ 8 जिबीसम्म लगाउन सक्नुहुन्छ। र तपाईहरुले यसमा ग्राफिक कार्ड पनि युज गर्न सक्नुहुन्छ गेमिङ खेल्न भने। गेम खेल्नुहुन्छ भने ग्राफिक कार्ड मैले लिएको छु GeForce GT 640। तपाईहरुले चाहिँ GT 750 Ti अथवा 1030, GT 1030 लिन सक्नुहुन्छ। GT 750 Ti चाहिँ लिँदा बेस्ट होला मेरो विचारमा। 1030 अथवा 1050 चाहिँ बोटलनेक हुनसक्छ कि मेबी भन्न सक्छु है म। र यसमा तपाईहरुलाई PUBG, Free Fire, Call of Duty गेमहरू खेल्न सक्नुहुन्छ। र मैले कल अफ ड्युटी पनि खेलेको छु। त्यो चाहिँ खासै मलाई गेम त्यतिखेर आउँदैन थियो, मैले जब भिडियो रेकर्ड ताका अनि जानी नजानी भए पनि मैले कल अफ ड्युटी चाहिँ खेलेको छु। र तपाईहरुले चाहिँ यसमा लो ग्राफिक, मिडियम ग्राफिक अथवा लो ग्राफिकमा चाहिँ रेजुलेसन 720p अथवा फुल एचडीमा खेल्न सक्नुहुन्छ। र यही प्रोसेसर युज गरेर अथवा यही ग्राफिक कार्ड युज गरेर चाहिँ तपाईहरुले भिडियो एडिटिङ फुल एचडीमा चाहिँ भिडियो एडिटिङ पनि गर्न सक्नुहुन्छ एडोब प्रिमियर प्रोबाट। अनि एडोब फोटोसप 2020 पनि चलाउन सक्नुहुन्छ। अब अहिले त फोटोसपको नयाँ भर्जन पनि आइसकेको छ अरे। र तपाईहरुसँग यो LGA 775 वाला मदरबोर्ड छ र तपाईहरु कोर टु डुओ अथवा कुनै प्रोसेसर चलाइरहनु भएको छ भने तपाईहरुले चाहिँ कोर टु क्वाड हालेर चाहिँ गेमिङ गर्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ स्ट्रिमिङ चाहिँ गर्न सक्नुहुन्न, किनभने यो चाहिँ जम्मा 4 कोर 4 थ्रेड भएको प्रोसेसर हो र यसले चाहिँ धेरै हेभी खालको चाहिँ एप्लिकेसन धान्दैन। सो तपाईहरुले चाहिँ कोर टु क्वाडमा पनि 9400 अथवा 95 अथवा 96 त्यो खालको चाहिँ प्रोसेसर लिनु भने अझ बेटर हुन्छ। र नेपालमा कोर टु क्वाड प्रोसेसर त्यति पाउँदा पनि पाउँदैन र तपाईहरुले चाहिँ अब इन्डिया अथवा चाइनाबाट चाहिँ मगाउन सक्नुहुन्छ। र नेपालमा चाहिँ म्याक्सिमम कोर टु डुओ नै चलिरहेछ अहिलेसम्म र कोर टु क्वाड भयो भने अझ बेस्ट हुन्छ। तपाईहरुले यही मदरबोर्डमा चाहिँ एमएसआईको मदरबोर्डमा चाहिँ DDR2 DDR3 दुईटै ऱ्याम लगाउन सक्नुहुन्छ। र तपाईहरुले चाहिँ मदरबोर्ड कुन छ, अब अहिले नेपालमा चाहिँ इसोनिकको G41 motherboard maximum चलेको छ। त्यो इसोनिकको मदरबोर्ड भन्दा नि तपाईहरुले चाहिँ कुनै चलिरहेको ब्रान्डको एमएसआई होइन, आसुस अब यस्तै ब्रान्डहरूको मदरबोर्ड लिनु भने चाहिँ बेस्ट हुन्छ। र ध्यान दिनुपर्ने कुरा भनेको अर्को एसएसडी पनि लगाउनु होला। अहिले एनभिएमईको चलन आइसकेको छ होइन, एसएसडी लगाउनु भयो भने चाहिँ राम्रो हुन्छ। र हार्ड डिस्क चाहिँ तपाईहरुले डाटा स्टोरेजको लागि मात्रै युज गर्नु होला। एउटा लगभग 120 जिबी अथवा म्याक्सिमम् तपाईहरुले 240 अथवा 256 जिबीको एसएसडी चाहिँ किन्नै पर्छ। र 120 जिबीको भए पनि काम चाहिँ चल्न सक्छ। र एसएसडी लगाउनु भयो भने 10 टाइम्स फास्ट भन्छ के अरे हार्ड डिस्कभन्दा, जस फास्ट नै छ धेरै। र तपाईहरुले अझ अब अहिलेको मदरबोर्डहरूमा त एनभिएमई त्यस्तोको चलन छ, जस तपाईहरुले चाहिँ 120 जिबीको भयो नि एसएसडी किन्नु होला। र साथीहरू, अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। हस्, च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ। र यस्तै यस्तै भिडियोहरू मैले ल्याइरहनेछु।
आजलाई चाहिँ हस्, thank you.
Fight harder. We lost the lead.
Enemy in sight.
Enemy UAV spotted.
Targets in sight.
Reloading. I got shot! Reloading. Targets in sight!
Reloading! Cover me! Down! Need backup! I got shot! Changing mag!
UAV online.
I got shot! Reloading. Enemy in sight.
UAV recon standing by.
Need backup.
UAV recon is standing by. Tied for the lead. Hunter killer drone on standby. We've taken the lead.
Reloading!
It's too close. Fight harder. Predator missile awaiting orders. We've taken the lead.
Down! I'm down! Need backup!
They're hurting. Keep fighting.
Enemy contact! Headshot! Headshot! Reloading! Cover me! Need backup!
Enemy contact.
Changing mag! Need backup! I'm hurt!
Objective almost complete. Keep it up.
Contact with enemy!
Heads up, team. Enemy UAV spotted.